कैलालीको मालपोत कार्यालयमा अचम्मको घटना भयो। कार्यालय भित्रै मादक पदार्थ पिइरहेका कर्मचारीहरूबीच घुस बाँडफाँडमा कुरा नमिलेपछि कुटाकुट भएको छ। मादक पदार्थ पिएर उभिन पनि नसक्ने अवस्थामा रहेका उनीहरूले दिन दहाडै कार्यालयभित्र ताण्डव देखाएका थिए। उनीहरू बीच घुसको रकम वर्षौंदेखि सहमतिमा बाँडिन्थ्यो, तर मंगलबार रक्सी पिएर पैसाको घुस खाएको पैसाको बाँडफाँड गर्दा हिसाब नमिलेपछि यी सबै कुराहरू छताछुल्ल भएका छन्, जसको भिडियो आज तपाईहरूले हेर्न सक्नुहुनेछ। लाजको पनि पराकाष्ठा हो यो। एक घुस मिलिजुली खाने, त्यसमाथि कार्यालयभित्र दारू पार्टी भनिन्छ नि, अनि दारू पार्टी गर्ने, अनि घुसको बाँडफाँड गर्न सबजना बस्ने, कुरा नमिलेपछि हानाहान। यो कार्यमा संलग्नहरूलाई यसो गर्दा लाज भयो भएन थाहा छैन, तर हामीलाई यस्तो रिपोर्ट प्रसारण गर्दा नै लाज लागिसक्यो। सायद तपाईँ दर्शकहरूलाई पनि पक्कै यो हेरेर लाज लाग्नेछ। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायले पठाएको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
मालपोत कार्यालय र नापी कार्यालयमा दैनिक ठूलो घुस रकम लेनदेन भइरहेको हुन्छ, जुन लिने र दिनेलाई बाहेक अरूलाई सुईको समेत हुँदैन। तर जब घुस रकम बाँडफाँडमा कुरा मिल्दैन तब यस्तै कुटाकुट हुन्छ। यो लडाईँ जिल्ला मालपोत र नापी कार्यालय कैलालीका कर्मचारी बीच घुस रकम बाँडफाँडको विषयमा कुरा नमिल्दा कार्यालय भित्रै भएको हो। यो कार्यालयका कर्मचारीले दिउँसोभर संकलन गरेको घुस रकमको हिसाब गर्दै कार्यालय भित्रै रक्सी खाए र अन्तमा हिसाब नमिलेपछि यसरी कुटाकुट गरे।
आज खुला हो, भोलि हो भन्दा। दिमाग भएछ। आज खुला हो, भोलि हो भन्दा। दिमाग भएछ।
यसरी कार्यालयमै कुटाकुट गर्ने कर्मचारीहरू नवीन जोशी, पूर्णानन्द भट्ट, महादेव जोशी, वीरेन्द्र सिंह, सागर कुँवर र ज्ञानेन्द्र ओझा अहिले प्रहरी हिरासतमा छन्। कुटाकुटबाट कर्मचारी पूर्णानन्द भट्टको त दायाँ हातै भाँचिएको छ।
मालपोत कार्यालयभित्र चाहिँ होल्ला भइरहेछ भन्ने हिसाबमा खबर गरेपछि वडा प्रहरी कार्यालय धनगढी कैलालीको टिमले चाहिँ 6 जना मान्छेहरू चाहिँ समातेर ल्याए, जसमध्येमा एकजनाको चाहिँ हात फ्र्याक्चर भएको थियो हैन।
यो बेलासम्म पनि कार्यालयका अन्य कर्मचारीहरूले यसरी रक्सी लैजाँदै थिए। मालपोत कार्यालयकै कर्मचारीका अनुसार केही समय पहिले कैलालीको गोदावरी नगरपालिका अन्तर्गतको हरैयामा पूर्व पश्चिम राजमार्गसँगै सुकुम्बासीले कब्जा गरी राखेको 21.5 बिघा भन्दा बढी जग्गा एकै दिन करोडौंमा बिक्री भएको थियो। त्यही कारोबारमा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीले करिब 7 लाख रुपियाँ घुस लिएको रकम बाँडफाँडमा नमिलेपछि यसरी कुटाकुट भएको मालपोतका कर्मचारी बताउँछन्। कर्मचारीहरूको यस्तो हरकतको विषयमा अहिले जिल्ला प्रशासन कार्यालय कैलालीले पनि अनुसन्धान गरिरहेको छ।
निजामती सेवा ऐन अनुसारको विभागीय कारबाहीको लागि हामी सम्बन्धित कार्यालयलाई पनि लेखी पठाउँछौँ र मदिरा सेवन गरेर गरेको जुन हल्ला छ त्यसमा सबै कर्मचारीहरूको मापासे चेक गरेर राखिएको छ र स्थानीय प्रशासन ऐन अनुसार कारबाही पनि हुन्छ।
कार्यालय समयभित्र कर्मचारीको यस्तो हरकतले मालपोत तथा नापी कार्यालय कैलालीको कार्यशैलीमाथि नै गम्भीर प्रश्न चिन्ह खडा गरेको छ।
दर्शक महानुभावहरू, लाज मर्दो यो रिपोर्ट, जहाँ खाएको घुसको बाँडफाँड मिलेको छैन, कार्यालय समयभित्र रक्सी पिएर हानाहानको स्थिति सृजना भएको छ। योभन्दा लाज मर्दो स्थिति के? हामी बारम्बार कार्यक्रममा देखाइरहेका छौँ र फेरि पनि भन्छौँ, कर्तव्यनिष्ठ इमान्दार कर्मचारीहरूले हाम्रा यस रिपोर्टहरूबाट दुखी हुनुपर्ने कुनै ठाउँ छैन। हाम्रो लक्ष्य, हामीले खोजेका, हामीले देखाउन खोजेको विषय अर्कै छ, व्यक्तिहरू अर्कै छन्, प्रवृत्तिहरू अर्कै छ। यसमा सम्पूर्ण राष्ट्र प्रेमी जति पनि राष्ट्र सेवकहरू हुनुहुन्छ उहाँहरूको मनोबल बढोस् भन्ने मात्र हामी चाहन्छौँ। यसमा कहीँ कसैलाई भ्रम नपरोस्, कहीँ कसैले तोडमोड गर्न नपरोस्, सरकारी कर्मचारी जति सबै खराब हुन् भन्ने मानिसहरू हुन् यिनीहरू भन्ने आरोप कहीँ कतै नलागोस्। यसलाई स्पष्ट पार्न चाहन्छु, ती खराब मानिसहरू जसले कार्यालयको नाम बदनाम गरिरहेका छन्, तिनका विरुद्ध हामीले यो कार्यक्रम प्रस्तुत गरिरहेका छौं। कार्यालय समयभित्र रक्सी खाएर खाएको 7 लाख रुपियाँ घुसको बाँडफाँड नमिलेपछि छताचुल्ल भएको यो विषयमा कुराकानी गर्नको निमित्त टेलिफोन सम्पर्कमा हामीले ल्याउने कोसिस गरिरहेका छौं कैलाली मालपोत कार्यालयका निमित्त प्रमुख मनोहर श्रेष्ठलाई। र निमित्त प्रमुखज्यूलाई केही समय अगाडिदेखि नै हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका मेम्बर्सहरू निरन्तर लागिरहनु भएको छ। उहाँसँग सम्पर्क भएको पनि हो, कुराकानी गर्नको निमित्त सहमति पनि भएको, तर यतिखेर उहाँको फोन लागेको छैन, उहाँसँग कुराकानी गर्न पाएका छैनौँ हामी। तर यस विषयमै कुराकानी गर्नको निमित्त हामीसँग कैलालीका प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल हामीसँग टेलिफोन सम्पर्कमा भने आउनुभएको जानकारी आएको छ। सिरियो साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
यो त बडो लाज मर्दो स्थिति भयो सर। घुस खाएको पैसा बाँडफाँड नमिलेर रक्सी खाएर कार्यालय समयभित्र कर्मचारीको हानाहान, कस्तो लाज मर्दो विषय। तपाईँलाई यो सुनेर कस्तो महसुस भयो भनिदिनुहोस् न एकचोटि।
अब जुन विषय मिडियामा आएको छ, आजको कान्तिपुर दैनिक लगायत केही मिडियाहरूमा घुस लिएको रकमको बाँडफाँडको विषयलाई नलिएर नापी कार्यालय कैलाली र मालपोत कार्यालय कैलालीका कर्मचारीहरूको बीचमा विवाद भयो र त्यो विवादले झगडाको रूप लग्यो भनेर जुन विषय आएको छ, अब त्यो विषयलाई हामीले अत्यन्त गम्भीर किसिमले लगेका छौँ।
हजुर
र जुन मापसे सेवन गरेको कुरा छ त्यो प्रमाणित भइसकेको छ, किनभने सबैको मापसे परीक्षण गरिएको थियो र त्यो सबै पोजिटिभ देखिएको छ।
हजुर हजुर
त्यसैले अब हिजो र अस्ति दुई दिन लगातार बिदाको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले त्यो मादक पदार्थ सेवन गरेको जुन सन्दर्भ छ त्यसमा कारवाही गर्न नसकेको अवस्था चाहिँ विद्यमान हो।
हजुर
र बाँकी जुन पैसाको लेनदेनको विषयहरू भएको छ, यो विषयलाई हामीले अत्यन्त गम्भीरतापूर्वक लिएका छौँ, यसको छानबिन पनि गर्छौँ र त्यसमा अब संलग्न भएको उनीहरू दोषी प्रमाणित भयो भनेपछि कानुन अनुसार कारवाही अब हामीले गर्न मिल्ने सम्मको हाम्रो तहबाट, र त्यो छैन भनेपछि सम्बन्धित निकायहरूलाई कारवाहीको लागि सिफारिस पनि गर्छौँ।
हजुर। अब कारवाही भनेको कतातिर एकातिर सारिदिने होला अथवा केही सस्पेन्ड गरिदिने होला अथवा केही गरिदिने होला, खास हुन्छ चाहिँ के होला सर? धेरै मान्छेले जान्न खोज्नुहुन्छ। कहिलेकाहीँ मानिसहरू घुस लिँदा लिँदै पनि समातिन्छन्, कार्यालयभित्र मादक पदार्थ खाएर हल्ला खल्ला गरेको अवस्थामा पनि समातिन्छन्, कारवाही हुन्छ भनिन्छ। खास हुने कारवाही चाहिँ के होला सरलाई ठ्याक्कै कण्ठ छ?
तपाईँको यो जुन कार्यालयभित्र मादक पदार्थ सेवन गरेको भन्ने विषय छ, निजामती सेवा ऐन 2049 मा दुई किसिमको सजायको व्यवस्था गरेको छ।
हजुर
एउटा चाहिँ सामान्य सजायको व्यवस्था र अर्को विशेष सजायको व्यवस्था। कार्यालय समयमा कार्यालयमा मादक पदार्थ सेवन गर्यो, अब एकपटकलाई त्यस्तो अवस्था छ भने सामान्य सजाय हुने प्रावधान छ, जसभित्र नसेत दिने, सचेत गराउने कुराहरू, ग्रेड रोक्का गर्ने र बढुवा रोक्का गर्ने चारवटा कारवाही पर्छन्।
हजुर
र बारम्बार त्यो घटनाहरू दोहोरिएको छ र अब त्यही कर्मचारीले यसभन्दा अगाडि पनि त्यस्तो गरिरहेको अवस्था विद्यमान छ भने उसलाई चाहिँ थप कारवाही चाहिँ हुन सक्ने प्रावधान निजामती सेवा ऐनमा छ। त्यस्तै गरेर मादक पदार्थ सेवन गरेर सार्वजनिक स्थलहरूमा होहल्ला गर्ने अथवा शान्ति सुरक्षाका कुराहरूलाई खलल पुर्याउने अवस्था विद्यमान छ भने स्थानीय प्रशासन ऐन 2028 पनि आकर्षित हुन्छ र स्थानीय प्रशासन ऐन 2028 को दफा 9 ले त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न सकिने प्रावधान राखेको छ र त्यसमा बढीमा चाहिँ 1000 रुपियाँसम्म जरिमाना हुन सक्ने प्रावधान चाहिँ राखिएको छ।
हजुर।
त्यसैले हामीले मादक पदार्थको जुन सेवनको कुरा छ त्यसमा कार्यालय समयमा कार्यालयमा चाहिँ मादक पदार्थ सेवन गरेको कुरामा अब विभागीय कारवाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्छ र त्यस्तै गरेर हल्ला गर्ने, अब झगडा गरेर जुन चाहिँ अरू कुराहरू असर पुर्याउनु भएको छ त्यसमा स्थानीय प्रशासन ऐन पनि आकर्षित हुने भएको हुनाले त्यो दुईटै ऐन अनुसार हामी कारवाही चाहिँ अगाडि बढाउँछौँ।
अब ठिक छ।
तर त्योभन्दा गम्भीर विषय जुन उठेको छ पैसाको लेनदेनका कुराहरू, त्यो विषय चाहिँ अझै बढी चाहिँ गम्भीर छ जस्तो चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर
त्यसको छानबिन गर्ने र यदि संलग्न पाइयो भनेपछि त्यसको पनि कारवाहीको चाहिँ सिफारिस गर्नुपर्छ।
हजुर। किनभने म यहाँ रिपिट के गर्न चाहन्छु, यहाँको स्पेसल म हाइलाइट अलिकति ध्यान आकर्षण के गराउन चाहन्छु भने कर्मचारीहरूले, त्यहाँका कर्मचारीहरूले बताएका छन्, हाम्रा टिभी जर्नलिस्टले रिपोर्ट गर्नुभएको छ, करिब 7 लाख रुपियाँ घुस लिएको रकम बाँडफाँड नमिलेपछि यसरी कुटपिट भएको भनिएको छ र त्यहाँका कर्मचारीहरूले बताएको यो विषय पनि हामीले यहाँहरू समक्ष राखेका छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यो विषय जसरी कार्यालय समयभित्र यस्तो लाजमर्दो स्थिति भएको छ, कर्मचारी तन्त्रभित्र भएका यस्ता गलत प्रवृत्तिहरू सुन्दाखेरि तपाईँ आफै राष्ट्र सेवक कर्मचारी भएको र एउटा उच्च पदस्थ कर्मचारी भएका नाताले तपाईलाई कस्तो महसुस हुन्छ भन्ने कुरा एकदमै जान्न मैले चाहिरहेको छु। यो किसिमको घटनाले के महसुस गराउँछ?
अब यो कर्मचारीहरूले कार्यालयमा अब त्यो पनि लेनदेनको केही विषयहरूलाई लगेर विवाद भएको भन्ने जुन कुरा उठेको छ त्यो अत्यन्त लज्जास्पद विषय हो र त्यो एउटा राष्ट्रिय कर्मचारीले जसले चाहिँ नागरिक र देशको हितको लागि शपथ खाएर काम गर्ने भन्ने संकल्प गरेर आएको हुन्छ, त्यो कर्मचारी जो कोही भए पनि, चाहे त्यो चाहिँ माथिल्लो दर्जाको होस् अथवा चाहिँ त्यसको श्रेणीको सबैभन्दा तल्लो दर्जाको होस्, जो कोहीले पनि शिर झुकाउनु पर्ने घटना हो, त्यसको छानबिन पनि हुनुपर्छ।
हजुर
र म बरु एउटा के चाहिँ सबैलाई सम्बद्ध अब जुन कर्मचारीहरूले मिडिया अथवा अरू सरकारवालाहरूलाई सूचना दिइरहनु भएको छ उहाँहरूलाई मेरो आग्रह चाहिँ के छ भन्दा त्यस्तो खालको उहाँहरूसँग कुनै सूचनाहरू छ अथवा कुनै उहाँहरूसँग भिडियो क्लिपहरू छ अथवा कुनै अडियो उहाँहरूले रेकर्ड गर्नु भएको छ, दिएको कुराहरू कुनै देख्नु भएको छ र अरू केही जानकारी छ भने त्यो जानकारी उपलब्ध गराइदिनु भएको भए छानबिनलाई अझै सहज हुन्थ्यो। र हामी अब त्यहाँको कर्मचारी कार्यालय प्रमुखहरूसँग बसेर त्यो विषयलाई छानबिनको लागि पनि हाम्रो तर्फबाट चाहिँ सुरुवात गर्छौँ।
हजुर,
त्यसै गरेर मिडियाको साथीहरू, विशेष गरेर जुन मिडियामा अलिक बढी यो विषय उठिरहेको छ त्यहाँको।
हस्, हजुर। हामीले त भिडियो देखाइरहेका छौँ, सरले टेलिभिजन हेर्नु भएको छ कि छैन? हामीले यसलाई रिपोर्ट भन्दा पनि हामी कर्मचारीहरूको यो हरकत आदरणीय दर्शक महानुभावहरूले अहिले तपाईँ र म कुरा गरिरहँदा हेरिरहनु भएको छ। यति यो दृश्य हेर्दा एउटा लाज मर्दो दृश्य, एक त भित्र झैँ झगडा परेको छ, त्यसलाई अझै थप रक्सीका बोतलहरू कार्यालयभित्र भित्रिँदैछन् र झैँ झगडा परेको दृश्य हामीले एकदमै टेलिभिजनमा देखाइरहेको छ। एनिवेज, सरले कारवाही गर्छु अथवा यसलाई अझ एउटा लज्जाको विषय हो भनेर भनिरहनु भएको परिप्रेक्ष्यमा हामी यसलाई फलोअप गर्नेछौँ। समय र जानकारीको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर। हामी यस विषयमा फलोअप गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरू सक्रिय रूपमा लागि पर्नुहुनेछ। आदरणीय दर्शक महानुभावहरू, जुन दृश्य तपाईँले टेलिभिजनमा देखिरहनु भएको छ, साँच्चै नै यो दृश्य एक अत्यन्त पीडादायी दृश्य हो। यो दृश्य हेरेर हाम्रो सिस्टमलाई जसरी केही कर्मचारीहरूले चुनौती दिइरहेका छन्, त्यसले राष्ट्र सेवक असल इमान्दार मानिसहरूको शिर झुकेको छ। तर नआत्तिनुहोस्, हामी त्यस्ता दृश्यहरू, त्यस्ता व्यक्तिहरू विरुद्ध चर्को आवाज टेलिभिजनमा लाइभ बोलिरहेका छौं, सम्बन्धित निकायको जवाफ लिइरहेका छौं। यो कार्यक्रमले र यस्ता अन्य कार्यक्रमहरूले त्यस्ता विकृति र विसंगतिहरूलाई हटाउनको निमित्त सानो मात्र पनि प्रयास गरेको छ अथवा सानो त्यो पर्खाललाई एउटा इँटाको मात्र भए पनि योगदान दिएको छ भने पनि हामी यसलाई आफ्नो कार्यक्रमको सफलता मान्दछौं र यसैबाट प्रेरणा लिएर निरन्तर रूपमा यस्ता किसिमका गलत क्रियाकलापको पर्दाफाश गरिरहने वचनबद्धता आदरणीय दर्शक महानुभावहरूलाई दिन चाहन्छौं।